सबैजनालाई जय मसीह छ।
जय मसीह।
हामीले गरिरहेको बाइबल स्टडी 12वटा युगको कुरा गर्दैछौँ। अनि त्यो 12वटा युगको कुरा गर्दाखेरि आज हामी कुन युगको कुरा गर्छौँ?
प्रस्थान
प्रस्थान र मरुभूमि।
यात्रा।
एकपल्ट याद गरौँ न, त्यो 12वटा हुन्छ, एकपल्ट सर गरौँ है त। नम्बर 1 के भनेको थियो? नम्बर 1 के हो?
प्राग इतिहास,
प्राग
प्राक ऐतिहासिक।
ऐतिहासिक।
त्यसपछि दोस्रोमा पिता पुर्खा अथवा कुल पिताहरू, पिता पुर्खाहरू।
कुलपिताहरू।
त्यसपछि तेस्रोमा
आज
प्रस्थान र मरुभूमिको यात्रा,
प्रस्थान, मरुभूमि,
प्रस्थान र मरुभूमिको यात्रा।
प्रस्थान र मरुभूमि।
मरुभूमिको यात्रा,
त्यसपछि
विजयको युग,
ओके, नहेरी भन्दा भन्नुहोस् त ल, विजयको युग।
न्यायकर्ता,
त्यसपछि पाँचमा न्यायकर्ता, न्यायकर्ताको युग।
न्यायकर्ता,
त्यसपछि
राजा।
राजाहरूको संयुक्त राज्य,
संयुक्त राजा,
संयुक्त राज्य। त्यसपछि विभाजित राज्य।
विभाजन,
त्यस पछाडि के हो?
निर्वासन,
निर्वासन,
त्यसपछि निर्वासन,
फिर्ता पुनर्गमन,
फिर्ता। 10मा के हो?
आउने राज्य,
आउने राजा,
आउने राजा अथवा परमेश्वरको राज्य। 11मा मण्डलीको युग,
मण्डली युग,
नयाँ सृष्टि,
मण्डलीको युग र 12मा नयाँ सृष्टि। यसरी हामीले यो 12वटा युगहरूलाई कण्ठ गऱ्यौँ भने हामीले बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म के गर्न सक्छौँ? सजिलैसँग लिएर आउन सक्छौँ। त्यसो भए आज हामी के हेर्छौँ? आज हामी के हेर्छौँ भन्नुहोस् त?
प्रस्थान र मरुभूमि
आज हामी प्रस्थान र
यात्रा,
मरुभूमिको यात्रा।
यात्रा,
यो मरुभूमिको प्रस्थान र मरुभूमिको यात्रा चाहिँ कुन कुन पुस्तक हुन्? प्रस्थान, लेवी, गन्ती, व्यवस्था, चारवटा पुस्तकहरू।
व्यवस्था,
त्यो पुस्तकहरूमध्ये आज हामी चाहिँ के हेर्छौँ? एउटा पुस्तक हेर्छौँ, प्रस्थानको पुस्तक मात्रै हामी हेर्छौँ है। प्रस्थानको पुस्तक मात्रै हामी हेर्छौँ। प्रस्थानको पुस्तक हामी हेर्दाखेरि प्रस्थानको पुस्तकमा जम्मा कति अध्याय छन् त्यहाँनिर? कति अध्याय छन् जम्मा प्रस्थानको पुस्तकमा? 40 अध्याय छ होइन?
40।
40 अध्याय छ। यो 40 अध्यायको खण्ड चाहिँ कस्तो छ भने जब यिनीहरू अब्राहमलाई परमेश्वरले के गर्नुभयो?
छान्नु,
आज्ञा दिनुभयो, जाऊ भनेर छानिसक्नुभयो। त्यसपछि उनीहरू हिँड्न थाले। उनीहरू हिँड्न थालेपछि उत्पत्तिमा कहाँ पुग्यो? उत्पत्तिको अन्तिम अध्यायमा के भयो? उनीहरू कहाँ गए? कहाँ गए उनीहरू?
मिश्र,
उनीहरू मिश्रमा गए। मिश्रमा उनीहरू गए। अनि यो मिश्रमा उनीहरू चाहिँ के गर्न गए? उनीहरू कैद हुन गएको होइन है।
बाँसमा।
धेरै जसो मान्छेहरूलाई त्यति बेला पनि कैदै भएको भन्छ, त्यति होइन। मिश्रमा उनीहरू चाहिँ अनिकाल परेको कारणले गर्दा
बसोबास।
आश्रय,
युसुफले बोलाएर लगेर गएका हुन्। हो, त्यो लगेर गएपछि के हुन्छ?
आश्रय दिएर
करिब 400 वर्ष, करिब 400 वर्ष के हुन्छन् उनीहरू मिश्रमा रहन्छन् है। अनि 400 वर्षभित्र मिश्रमा रहँदाखेरि के हुन्छ? उनीहरूको जनसङ्ख्या त प्रशस्तै बढिसकिसकेका हुन्छ नि त, छोरा छोरी नाति पनाति सबै बढिसकिसकेका हुन्छ। अनि बढिसकेपछि उनीहरूको चाहिँ मिश्रीहरूभन्दा उनीहरू के हुन्छ? जनसङ्ख्या
धेरै।
ज्यादा
धेरै भइसकेपछि अब मिश्रलाई टेन्सन हुन्छ। त्यसपछि मिश्रलाई टेन्सन भएपछि मिश्रले अब के गर्छ? राजनैतिक तरिकाले नै अब यिनीहरूलाई चाहिँ पठाइदिनु पर्ने कुरा गर्छ होइन। त्यति बेलाको अवस्थामा अब त्यो अवस्था यहाँनिर आउँदाखेरि यो प्रस्थानको पुस्तकको कुराहरू हामी गर्छौँ। र प्रस्थानको पुस्तक चाहिँ कतिवटा छन् रे?
40वटा,
40वटा पुस्तक अध्याय।
पुस्तकहरू कतिवटा छन् रे? प्रस्थानको पुस्तक एउटा छ,
40 एउटा छ, 40 अध्याय।
त्यहाँ जम्मा 40 अध्याय छ। 40 अध्यायमा 1 अध्यायदेखि 18 अध्यायसम्म एउटा खण्ड छ। त्यो खण्डलाई चाहिँ रेस्क्यु स्टोरी भन्छ अङ्ग्रेजीमा। रेस्क्यु भनेको उनीहरूलाई उद्धार गर्ने, उद्धारको कथा छ है।
उद्धार।
उद्धारको कथा 1 देखि 18 अध्यायसम्म। त्यस पछाडि गएर 19 अध्यायमा एउटा अर्को रोचक छ। जब उनीहरूले उद्धार पाउँछन् 1 देखि 18 अध्यायभित्रमा उनीहरू विभिन्न कारणले उद्धार पाउँछ। उद्धार पाइसकेपछि 19 अध्यायमा के छ भन्दाखेरि त्यहाँनिर चाहिँ के भन्छ, सिनाई पर्वतको कुरा गर्छ है, सिनाई पर्वतको कुरा गर्छ 19 अध्यायमा। अनि जब उद्धारको कुरा गर्छ, उद्धार गरेपछि परमेश्वरले उद्धार गरेपछि के गर्छन्, परमेश्वरले के गर्नुहुन्छ, 10 आज्ञा दिनुहुन्छ है। अहिले हेर्दैछौँ, पहिले इजरायलीहरू उद्धार गर्नुहुन्छ, उद्धार गरेपछि 10 आज्ञा दिनुहुन्छ। अनि त्यो 10 आज्ञा दिएपछि 20 अध्यायदेखि 40 अध्यायसम्म चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले उनीहरूसँग सम्बन्ध बढाउनको लागि रिलेसनसिप स्टोरी भन्छ। यो चाहिँ रेस्क्यु गर्नुभयो परमेश्वरले, उद्धार गर्नुभयो नि। अब परमेश्वरले उद्धार गरेपछि परमेश्वर अब इजरायलीहरूसँग सम्बन्ध बढाउन चाहनुहुन्छ है, सम्बन्ध बढाउन चाहनुहुन्छ। अनि त्यो सम्बन्ध चाहिँ एउटा सम्बन्ध करार, उहाँले करार बाँध्नुहुन्छ, आज्ञा 10 आज्ञा दिनुहुन्छ होइन, 10 आज्ञा दिनुहुन्छ। त्यसपछि यहाँनिर अर्को के कुरा गर्छ भने वेदीको कुरा गर्छ। परमेश्वरले आफ्नो उपस्थिति दिनको लागि वेदीको कुरा गर्नुहुन्छ। यी सबै कुराहरू परमेश्वरले यहाँनिर दिनुहुन्छ है। सर प्रस्थानको पुस्तक यति बुझौँ है, तीनवटा खण्डमा, एउटा 1 अध्यायदेखि 18 अध्यायसम्म के रहेछ, रेस्क्यु स्टोरी होइन।
उद्धार,
त्यो उत्पत्तिको पुस्तकमा उनीहरू गए नि, त्यस पछाडि हामीले 400 वर्ष कुरा गऱ्यौँ नि, हो 400 वर्ष पछाडि अब परमेश्वरले उद्धारको कुरा गर्दै हुनुहुन्छ। उद्धार गरेपछि परमेश्वरले यत्तिकै मात्रै उद्धार गर्नु भएन, उहाँले यो सिनाई पर्वतमा के गर्नुभयो, 10 आज्ञा दिनुभएको, बुझ्नुभयो?
दश आज्ञा,
10 आज्ञा दिनुभयो। त्यो के को लागि दिनुभयो? उनीहरूसँग सम्बन्ध बढाउनको लागि है, सम्बन्ध बढाउनको लागि परमेश्वरले करार उनीहरूसँग बाँध्नुभयो, आज्ञा दिनुभयो, परमेश्वरले वेदीको कुरा गर्नुभयो। साधारणतया यो खालको कुरा यहाँ प्रस्थानको पुस्तकमा छ। भेटाइदिउँ है त। हामीले बुझ्यौँ नि होइन, दुईवटा भागमा हामी हेर्दैछौँ, दुई तिनवटा भाग भनौँ न। 1 देखि 18 सम्म के हेर्दैछौँ?
उद्धार,
उद्धारको कुरा गर्दैछौँ। कसरी उद्धार गर्नुहुन्छ भने एकछिन हेरौँला। त्यस पछाडि उद्धार दिएपछि के हुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ?
सम्बन्ध, सम्बन्ध सुधार,
आज्ञा तरिका सिकाउनुहुन्छ क्या। अब सम्बन्ध कसरी बनाउने भने तरिका सिकाउनुहुन्छ। त्यो तरिकाको आधारमा 20 अध्यायदेखि 40 सम्म चाहिँ के गरिदिनुहुन्छ, सम्बन्ध बढाउने गर्नुहुन्छ। तर यो यहाँ अचम्मको एउटा घटना, यो किन यस्तो खालको कुरा हुन्छ भने ट्रायङ्गल लभ स्टोरी भन्ने सुन्नु भएको छ नि होइन, फिल्महरू पनि हेर्नु भएको छ नि होइन, ट्रायङ्गल हुने खालको कि कस्तो छ भने परमेश्वरले कसलाई मन पराउनुहुन्छ? इजरायललाई मन पराउनुहुन्छ होइन है। परमेश्वरले इजरायललाई मन पराउँछ। इजरायलले कसलाई मन पराउँछ? इजरायलले चाहिँ मूर्तिलाई मन पराउँछ। बुझ्नुभयो? यहाँको सबै यहाँ होल बाइबलको कथा, परमेश्वरले इजरायललाई प्रेम गर्नुहुन्छ, इजरायलले मूर्ति पूजालाई प्रेम गर्छ। अनि यो मूर्ति पूजा चाहिँ के हो? परमेश्वरको अगेन्स्टको कुरा हो। ट्रायङ्गल स्टोरी छ कि यहाँनिर। त्यही भएर गडले जिजस क्राइस्टलाई पठाउनु पर्ने कारण पनि भएको यही नै हो है। अनि यहाँनिर जब यिनीहरू भन्नाले इजरायलीहरू, परमेश्वरले यिनीहरूलाई कसरी उद्धार गर्न चाहनुभयो? उद्धार कसरी गर्न चाहनुभयो? 1 देखि 18 सम्म उद्धार कसरी गर्न चाहनुभयो भने सबैभन्दा पहिला के गर्नुभयो? के एउटा छ, मोसाको कथा छ होइन। मोसाको हो
लेवीबाट जन्मेको
हिब्रू होइन, हिब्रू हो मोसा है, हिब्रू हो।
हिब्रू, लेवी कुलको
तर ऊ कहाँ हुर्किन्छ, कहाँ जन्मिन्छ?
दरबारमा
दरबार।
ऊ चाहिँ मिश्रको दरबारमा जन्मिन्छ, हुर्किन्छ। अनि मोसा हिब्रू भए पनि मोसाले सबै मिश्रको संस्कृति र भाषाहरू सिकिसकेको हुन्छ। त्यो एउटा मोसाको कथा त्यहाँनिर बताउँछ है। अनि त्यो मोसाको कथाबाट बताएपछि अब मोसा ठुलो हुन्छ जान्छ, त्यो कथा यहाँलाई थाहा छ। ठुलो भएर गएपछि के गर्छ? उद्धार गर्नको लागि के हुन्छ? परमेश्वरले के गर्नुहुन्छ?
मोसालाई छान्नुहुन्छ।
मोसालाई छानिसकेपछि के हुन्छ?
मिश्र
के हुन्छ? मोसाले के गर्छ?
मान्छे मार्छ।
मोसाले 10वटा विपत्तिको कुराहरू गर्छ।
आज्ञा। ए
बुझ्नुभयो? उद्धार गर्ने तरिका के रहेछ परमेश्वरको?
विपत्ति,
विपत्तिहरूलाई पठाउँदो रहेछ। 10वटा विपत्ति पठाउँदो रहेछ है। याद गर्नुहोस् है, 10वटा विपत्ति पठाउँदो रहेछ। अनि बाइबल हेर्दै हुनुहुन्छ त्यहाँ छ? त्यो 10वटा विपत्ति के के रहेछ?
झिँगाको विपत्ति,
सुरुदेखि आउन एउटा विपत्ति के रहेछ? सबभन्दा पहिलो विपत्ति के रहेछ?
पहिलो विपत्ति चाहिँ
रगतको,
पानी चाहिँ
जेठो छोरा ए रगत हुने,
रगतको,
पानी रगत भयो है।
रगतमा परिणत हुने।
दोस्रो विपत्ति के रहेछ? हेर्दै जानु त।
भ्याएको
दोस्रो विपत्ति के रहेछ?
भ्यागुता,
भ्यागुताहरू। अनि तेस्रो विपत्ति के रहेछ?
तेस्रो चाहिँ
भुसुनाहरू,
भुसुनाको,
भुसुनाहरू। अनि चौथो विपत्ति के छ?
झिँगाको,
त्यो झिँगा। अनि पाँचौँ विपत्ति
गाईबस्तुको,
गाई बस्तु। अनि छैटौँ विपत्ति खटिरा के छ?
खटिराको,
खटिरा धुलो हो,
खटिराको विपत्ति,
खटिराको विपत्ति। अनि त्यसपछि सातौँ
असिनाको विपत्ति,
असिना, असिनाको विपत्ति। अनि आठौँ सलह, नौ
सलहको विपत्ति,
जेठो छोरो,
अन्धकारको विपत्ति, अन्धकारको विपत्ति,
हजुर
जेठो छोरो चाहिँ कुन हो?
अन्धकारको विपत्ति हो,
जेठो छोरोको पनि विपत्ति। अन्धकार, अन्धकार, त्यसपछि
दसमा, नौमा अन्धकारको विपत्ति,
अन्धकार। 10मा चाहिँ
जेठो।
अन्तिम विपत्ति
जेठो छोरो। ल, यो 10वटा विपत्तिहरू हामी यहाँ हेर्दैछौँ। यो 10वटा विपत्ति के को लागि परमेश्वरले गर्दै हुनुहुन्छ?
उद्धार।
उद्धारको लागि गर्दै हुनुहुन्छ। नबिर्सनु है, उद्धारको लागि परमेश्वरले कसलाई चलाउँदै हुनुहुन्छ? मोसालाई। अनि मोसालाई परमेश्वरले कुन तरिकाले गर्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ? 10वटा विपत्ति पठाएर चलाउँदै हुनुहुन्छ कि मोसाको थ्रुबाट 10वटा विपत्तिको कुराहरू मिश्रमा भइरहेछ है। अनि 10वटा विपत्ति हामी यो 10वटा यो नै विपत्ति चाहिँ किन पठाउनु पर्यो परमेश्वरले? केही छ तपाईँसँग आइडिया?
अब यस समय मूर्ति पूजा असाध्यै ज्यादा थियो। मोसा के अरे मिश्रमा पनि मिश्रीहरू सबै मूर्ति पूजकहरू थिए र त्यहाँ इजरायलीहरू पनि ज्यादा जसो मूर्ति पूजा गर्नेहरू नै थिए। त्यसले गर्दा परमेश्वरले त्यहाँ राजाको पनि पूजा गरिन्थ्यो, फारोको पनि, जसले गर्दाखेरि एक मात्र सर्वशक्तिमान परमेश्वर म मात्रै छु भन्ने एउटा प्रमाणित गर्न र एउटा कुरो के छ भने इजरायलीहरूले सायद यो विपत्ति 10वटा विपत्ति नल्याएको भने इजरायलीहरू मिश्रबाट निस्केर जान्थेन पनि होला।
त्यो ठिक छ, तर यो नै विपत्ति आउने कारण चाहिँ के त? अरू पनि त विपत्ति होला नि त, गडले त धेरै तरिकाले विपत्ति गर्न सक्नुहुन्छ। यो झिँगा मसिना भ्यागुता नै किन चाहिँ लिएर आउनु पर्ने र गडले, होइन? त्यो हामीले कहिले सोचेको छौँ कि छैनौँ, त्यो कुरा पनि हेर्छौँ। सबैभन्दा पहिलो कुरा हामी के हेरौँ भने यो प्रस्थानको 6 अध्यायको 6 र 7 एकजनाले पढिदिनुहोस् न।
प्रस्थानको 6
सुरेन्द्र दाईले भन्दै गर्नुभएको कुराहरू यहाँ मिल्न सक्छ। प्रस्थान 6 अध्यायको 6 र 7 के भनेको छ त्यहाँनिर?
प्रस्थानको म पढिदिउँ।
हजुर
यसकारण इजरायलीहरूलाई भन्, म परमेश्वर हुँ, म तिमीहरूलाई मिश्रीहरूका बोझा मुनिबाट निकाल्छु र तिमीहरूका दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिमीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नु भयो भन्ने कुरा तिमीहरूले जान्नेछौ।
जानेछौँ। भनेपछि यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ? परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? परमेश्वर नै हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? सर्वशक्तिमान हुनुहुन्छ अरे, होइन? उहाँ जतिको कोही पनि अरू छैनन् रे। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ म नै परमेश्वर हुँ भनेर भन्दै हुन्छ। एउटा कुरा परमेश्वरले आफ्नो सबै सम्प्रभुत्ता क्या, सबै पावर, सबै शक्ति चाहिँ म नै हुँ भनेर देखाउनको लागि गर्दै हुनुहुन्छ। तर त्यो देखाउनको लागि यो पानी, रगत, भ्यागुता, भुसुना, झिँगा नै चाहिँ किन बनाउनु पर्यो भने यसको पछाडि एउटा ठुलो कथा होइन, साँचो घटना छ, जुन बाइबलले त्यो कुरालाई उल्लेखित गरेको छैन, तर त्योको लिङ्क हामीले पढ्यौँ भने थाहा हुन्छ। यो किन भन्दाखेरि मिश्रीहरू चाहिँ के गर्थे, धेरै देवी देवता मान्ने थिए। परमेश्वर सर्वशक्तिमान परमेश्वर छ नि, उसलाई चाहिँ भुलेर उनीहरू चाहिँ विभिन्न खालको देवी देवताहरू मान्थ्यो। त्यति बेला मिश्री भाषामा उनीहरूले के भन्छ भने हापी भन्ने एउटा परमेश्वर, उनीहरूको परमेश्वर मिश्रीहरूको, उनीहरूले त्यो हापी भन्ने परमेश्वरलाई उनीहरूले आराधना गर्थे। उनीहरूसँग पनि 10-15वटा परमेश्वर थियो, ईश्वर थियो, तर उनीहरूको पावरफुल ईश्वर भनेको चाहिँ 10वटा थियो अरे। देवताहरू के भनौँ न हाम्रो भाषामा, उनीहरूको पावरफुल देवताहरू चाहिँ 10वटा थियो। अनि त्यो देवताहरूमाथि पनि अथवा देवताहरूभन्दाको पनि देवता, उनीहरूमाथिको पनि गड चाहिँ म हुँ, परमेश्वर म हुँ भन्ने देखाउनको लागि परमेश्वरले यो काम गर्नुभयो भन्छ। अनि पानी र रगतको कुरा गर्दाखेरि उनीहरूले पानीलाई, पानी र रगत, पानीको पनि रगतको पनि उनीहरूले यो पानी त रगतमा भएको हो नि त, उनीहरूले चाहिँ पानी देवतालाई मान्थ्यो। हामी पनि राईहरू पनि पानी देवतालाई मान्छ नि त, रेन गड हामी सबैजनाले मान्छ होइन, पानी पार्ने परमेश्वर, पानी बगाउने, उर्वरा गराइदिने उनीहरूले त्यो ईश्वर मान्थ्यो। हो, त्यो ईश्वर भन्दा पनि म चाहिँ सर्वशक्तिमान छु भनेर त्यो यिनीहरूको यो नाम चाहिँ यो पानी रगतका उनीहरू मान्छे के अरे मान्ने ईश्वरको नामलाई चाहिँ हापी भनेर भन्थ्यो क्या। हापी भनेको चाहिँ यो चाहिँ मिश्री भाषा है, बुझ्नुभयो? हाम्रो नेपालीमा गणेश, राम, श्याम भने जस्तै मिश्री भाषा उनीहरूले हापी भन्ने ईश्वरलाई मान्थ्यो। हापी भन्ने ईश्वर भनेको चाहिँ पानीसम्म सम्बन्धित थियो। त्यही पानीलाई नै उहाँले के गर्नुभयो, रगत बनाएर देखाइदिनु भयो। अर्को त्यसै गरी यो भ्यागुता नै किन देखा पर्यो, भ्यागुता चाहिँ पानीसँगको सम्बन्धित उनीहरूको ईश्वर थियो, बुझ्नुभयो? पानीसँग सम्बन्धित उनीहरूको ईश्वर थियो। अनि त्यसले चाहिँ के गरेर गर्थ्यो भने जहिले पनि यो नील नदी बढेर घट्ने काम हुन्थ्यो, त्यो चाहिँ पानी परेपछि हो होइन। तर उनीहरूले के गर्थे, यो चाहिँ भ्यागुता देवताले गरेको कारणले गर्दाखेरि भ्यागुता देवता चाहिँ नील नदी, उनीहरूको चाहिँ भ्यागुता देवता चाहिँ उसँग चाहिँ त्यो पावर छ भन्ने खालको विश्वास थियो, पूजा गर्थ्यो है। त्यो मिश्रीहरूको पूजा, मिश्रीहरूको त्यो विश्वाससँग जोडिएको कुरा छ क्या यहाँनिर होइन। अनि त्यो गडलाई चाहिँ उनीहरूले हेकेट भनेर भन्दो रहेछ कि उनीहरूको भाषामा है। यो हेकेट भन्ने चाहिँ उनीहरूको त्यो यो ईश्वरलाई उनीहरूले मान्थ्यो। त्यसैले यो ईश्वरभन्दा पनि ठुलो, यो ईश्वरभन्दा पनि ठुलो कुन ईश्वर छ? सर्वशक्तिमान परमेश्वर चाहिँ ठुलो छ भनेर देखा। त्यसै गरी सबै यो भुसुनालाई चाहिँ उनीहरूले यो गेब भनेर भन्दछ, गेब। यो भुसुनासँग चाहिँ उनीहरू किन भुसुनाको परमेश्वर चाहिँ किन मान्दो रहेछ भने यो पृथ्वीभरि अथवा खास उनीहरू धुलोको पूजा गर्दो रहेछ क्या, डस्ट क्या डस्ट, पृथ्वीको धुलोको पूजा गर्दो रहेछ। अनि धुलोको पूजा गर्दाखेरि त्यो धुलोबाट चाहिँ यो भुसुनाहरू धुलो सरी नै निस्किन्छन्। यिनीहरू हाम्रो के भन्छ, हाम्रो माहौलबाट बाहिरका छन्, हाम्रो शक्तिबाट बाहिरका छन् र यिनीहरूले नै पृथ्वीमा राज गर्छ भन्ने खालको उनीहरूको कन्सेप्ट है। अनि त्यो जतिको ठुलो छैन है भन्ने तरिकाले यो गेब भन्ने उनीहरूले देवतालाई मान्दो रहेछ है। अर्को यो झिँगा, झिँगा नै आउनु कारण चाहिँ अर्को के रहेछ भने केप्री भन्ने देवता मान्दो रहेछ उनीहरूले। हेर्नुहोस् है, किन यो आउन पर्यो भन्दाखेरि यो सबै देवी देवतासँग चाहिँ सरोकारको कुरा छ है, केप्री भन्ने देवता। अर्को चाहिँ हाथोर भन्ने यो गाईबस्तु चाहिँ हाथोर भन्ने देवता, त्यो चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि यिनीहरूले चाहिँ त्यो यो काथोर भन्ने देवता चाहिँ कस्तो खालको बनाउँदो रहेछ भन्दाखेरि यिनीहरूको देवताको रूप चाहिँ टाउको चाहिँ गाईको बनाउँदो रहेछ, है। टाउको सिङ चाहिँ त्यही मिश्रमा हेर्नुभयो भने मिश्र कला कल्चरहरू त्यो देख्नुहुन्छ क्या, त्यो यस्तो लगाएको, ठुलो लगाएको, अनि त्यो त्यस्तो गाई बस्तुहरूको सिङ लगाउने ठुलो अथवा धार्मिक नेता अथवा राजनेता, पावरको कुरा, शक्तिको कुरा छ नि त। उनीहरूले यो उनीहरूले मान्ने यो देवी देवता नै उनीहरूको लागि चाहिँ ठुलो थियो। त्यस पछाडि अर्को उनीहरूले आइसिस भन्ने पनि मान्दो रहेछ, काथोर, KATHOR काथोर।
काथोर हो के हो? काथोर।
अर्को चाहिँ आइसिस भन्ने मान्दो रहेछ। यो किन आइसिस भनेर मान्दो रहेछ भने उनीहरूले चाहिँ त्यहाँनिर त्यो औषधि झारपातहरू हुन्छ नि, औषधि हामी भन्छौँ नि, अहिले के भन्छौँ यो जडीबुटी, जीवनलाई चलाउनको लागि त्यति बेलादेखि नै जडीबुटीसँग विश्वास रहेछ क्या।
जडीबुटी।
जीवनलाई चलाउनको लागि जडीबुटी देउता पनि छ, जसले जडीबुटी तयार गर्छ अथवा अमृत तयार गर्छ, जसले मान्छेको स्वास्थ्यलाई ठिक गर्छ भनेर उनीहरूले त्यो आइसिस भन्ने मान्दो रहेछ। आइसिस, ISIS, ISIS, ISIS भन्ने देवतालाई मान्दो रहेछ। अनि जसले चाहिँ खटिराहरू सबै निको पार्ने क्या त्यो खाएपछि, बुझ्नुभयो? हामी के के खान्छौँ नि, हो त्यो खाएपछि चाहिँ खटिराहरू निको हुने, त्यस्तो खालको उनीहरूको देउता त्यो रहेछ। अर्को देउता के रहेछ भने उनीहरूको अर्को देउता सेथ भन्ने देउता रहेछ। त्यो सेथ भन्ने देउता चाहिँ के रहेछ भने सेथ भन्दो रहेछ उनीहरूले। त्यो सेथ भन्ने देउता चाहिँ आकाशको देउता रहेछ, बुझ्नुभयो? आकाशको देउता, आकाशमा पनि देउता छ, त्यसैले त्यो एउटा देउता जसले आकाशलाई थामिराखेको छ, होइन? हामी मिश्रीहरूलाई यहाँ रहन बस्नको लागि त्यो सेथ भन्ने आकाशको देउता छ जसले थामिराखेको, त्यही भएर आकाश खसेको छैन। अर्को यो अन्धकार, किन अन्धकार आयो भन्दाखेरि उनीहरूले अर्को उनीहरूको एउटा अर्को उनीहरूको गडको नाम रहेछ रा। रा भनेको चाहिँ सूर्य देउता उनीहरूको भाषामा है, सूर्य देउता रहेछ है। सूर्य देउता जो सर्वशक्तिमान छन्, जसको कारणले गर्दाखेरि अँध्यारो र उज्यालो बनाउँछ भन्ने उनीहरूको विश्वास है। रा।
त्यो 5 नम्बरको के भन्नु?
त्यसपछि अर्को
5 नम्बरको
गाई बस्तु
गाई बस्तुको कुरा काथोर भन्ने हो
काठोर।
है। अनि अर्को
अर्काको भाषा हो, त्यही भएर।
यो नुत भनेर चाहिँ त्यहाँको त्यो असिना पार्ने, असिना मात्र होइन, यसले पानी पनि पार्दो रहेछ आकाशबाट। तर उनीहरूको विश्वास चाहिँ के रहेछ भने आकाशबाट पानी असिना मात्र होइन, यसले चाहिँ आगो पनि झार्छ यो देउताले, त्यस्तो पावरफुल देउता भनेर भन्दो रहेछ उनीहरूले त्यो। त्यसै असिनाको कुरा। अनि सलहको कुरा हामीले सेथ भन्ने अघि हामी हेऱ्यौँ है त, सेथ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि अन्धकारको लागि सूर्य देउता उनीहरू मान्दो रहेछ। त्यस पछाडि यो अन्धकार सूर्य। त्यस पछाडि अन्तिममा 10वटाको अन्तिम विपत्ति गरेको छ नि त है। त्यो 10वटाको अन्तिम विपत्ति के रहेछ? जेठो छोरा हो। त्यो चाहिँ यिनीहरूले के रहेछ भने फारो राजालाई उनीहरूले के गर्दो रहेछ? देउताको रूपमा लिँदो रहेछ नि त। फारो राजालाई हामी यहाँनिर विष्णु देउता भने जस्तै उनीहरू पनि फारोलाई चाहिँ देउताको रूपमा लिँदो रहेछ। त्यही भएर परमेश्वरले फारो राजाको जेठा छोराको मृत्युको कुरा गर्यो। अनि त्यति मात्र होइन, सबै मिश्रीहरूको परिवारको जेठो छोराको कुरा गर्यो। अब यो 10वटा विपत्ति यसरी किन यिनै विपत्ति लिएर आउनुपर्छ, परमेश्वरले किन यो विपत्तिहरू लिएर आउनुभयो भन्दाखेरि यो सबै विपत्ति चाहिँ कोसँग सम्बन्धित रहेछ? उनीहरूको देवी देउतासँग सम्बन्धित रहेछ।
परमेश्वर देवी देवता
परमेश्वरले के गर्न चाहनु भएको रहेछ? म नै परमेश्वर हो, म नै सर्वशक्तिमान छु भनेर देखाएर, किन अघि हामीले पद पढ्यौँ नि 6 अध्यायको 6 र 7 हो, त्यो सर्वशक्तिमान म परमेश्वर म नै हो, त्यसैले मैले छानेको अब्राहमको सन्तानलाई म उद्धार गर्न चाहन्छु त्यो मिश्रबाट भनेर उद्धारको कुरा। त्यो हामीले जे जे पढे पनि सबै यो उद्धारको कुरा एकदेखि। अब जुन जब यो उद्धारको कुरा भइसक्छ, उद्धारको कुरा भइसकेपछि उद्धार गरेर मात्रै नहुँदो रहेछ नि त है, सुधार पनि गर्नु पर्दो रहेछ।
सुधार पनि गर्नु पर्यो।
अनि त्यो सुधार गर्नको लागि त फेरि नीति नियम चाहिँदो रहेछ है, त्यत्तिकै सुधार नहुँदो रहेछ। अनि परमेश्वरले 1 देखि 18 सम्म उद्धार गरिसकेपछि अब परमेश्वरले 19 अध्यायमा के गर्नुभयो है?
10 आज्ञा।
10 आज्ञा दिनुभयो। त्यो चाहिँ कहाँ?
सिनै पर्वत।
सिनाई पर्वतमा। हेर्नुहोस् है, सिनाई पर्वतमा।
सिनाई पर्वतमा उनीहरूले दिनुभयो। अनि सिनाई पर्वतमा के दिनुभयो? 10 आज्ञा दिनुभयो। त्यो चाहिँ के को लागि दिनुभयो 10 आज्ञा?
सुधार्न,
सुधारको लागि। किन भन्दाखेरि यिनीहरू अलरेडी कतिपटक यिनीहरू मूर्ति पूजातिर पनि लागेका हो नि त, मिश्रको देवता पनि यिनीहरूले मानेको हो नि त। अनि यो सिनाई पर्वतमा 10 आज्ञा दिएर आएपछि पनि के हुन्छ? इजरायलीहरूले के गर्छ?
मूर्ति बनाउँछ।
मूर्ति
गाईको बाछाको मूर्ति। किन गाई बाछा मूर्ति बनाउँछ?
म
उनीहरूले त बानी परेको छ नि त 400 वर्षसम्म।
पूजेको
400 वर्ष मिश्रको एउटा गाईको टाउको यहाँ कता मैले के गरेको थिएँ नि, होइन?
हाथर हाथर
हो, त्यो त उनीहरू बानी परेको छ नि त। अनि त्यसैलाई देवता मानेर उनीहरू अगाडि जान्छन्। हो, त्यसो भएपछि ल अब यो मैले आज्ञा त गरेँ, हेर इजरायली हो, तर के गर्नु पर्यो? सुधारको बाटोको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि उहाँले आज्ञा दिएपछि के गर्नुभयो? अब साह्रै भएन भनेर 20 देखि 40 सम्म के कुरा गर्नुभयो उहाँले?
इजरायलहरूलाई
अब वेदीको कुरा गर्न थाल्नुभयो। मेरो उपस्थिति नदिई भएन तिमीहरूलाई। परमेश्वरले वेदीको कुरा गर्नु थाल्नुहुन्छ त्यहाँदेखि सबै कसरी उहाँ उपस्थित हुन्छ भनेर। अनि यो वेदीको कुरा गर्नुहुन्छ, परमेश्वरले आफ्नो उपस्थितिको कुरा दिनुहुन्छ है, उपस्थितिको कुरा दिनुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरले के गर्नुहुन्छ? शुद्ध अशुद्ध, पवित्र अपवित्र, के के सबै कुराको लागि सुधारको लागि नीति नियम नै तयारी गरिदिनुहुन्छ। तर त्यति तयारी गरिरहँदाखेरि पनि के हुन्छ? उनीहरू अहिलेको ट्रायङ्गल लभ स्टोरी सुनाए नि, परमेश्वरले इजरायललाई मन पराउने, इजरायलले कसलाई मन पराउने? मूर्तिलाई मन पराउने के। त्यो त साँच्चै लिटरली साँच्चै मूर्ति नै हो नि त। घरि गाई बनाउने, घरि के बनाउने, घरि के बनाउने, त्यो खालको एउटा छ। अनि यो प्रस्थानको जब उनीहरूको यो उसमा प्रस्थानको पुस्तक हामी हेर्दाखेरि परमेश्वरले उनीहरूलाई मिश्र देशबाट फर्काएर त लिएर आउनुभयो। त्यो फर्काएर लिएर आउनुभएको लागि हामीले त्यहाँ 10वटा हुनु हेऱ्यौँ। त्यसको अन्तिममा हामीले के हेऱ्यौँ? एउटा फारोको जेठा छोरा हेऱ्यौँ। फारोको जेठा छोरा हेर्दाखेरि त्यहाँ के एउटा के चलन चलाउँछ त्यहाँनिर? परमेश्वरले निस्तार चाडको कुरा गर्नुहुन्छ।
4
निस्तार चाडको कुरा गर्नुहुन्छ है। निस्तार चाडको जेठो छोरा हो नि त, त्यो मनाउनु मर्ने निस्तार चाडको कुरा गर्नुहुन्छ। अनि त्यो निस्तार चाड मनाएको उनीहरू जब निस्किन्छ नि, निस्तार चाड मनाएको 50औं दिनमा उनीहरू कहाँ पुग्छन्?
सिनाई पर्वत
सिनाई पर्वतमा पुग्छन् है। निस्तार चाड अर्थात् त्यो मिश्रबाट निस्केको 50औं दिनमा उनीहरू कहाँ पुग्छन्? सिनाई पर्वत जान्छ। अनि उनीहरूले के गर्छन्? व्यवस्था पाउँछन् है, सुधार गर्नको लागि व्यवस्था पाउँछन्। अनि येशू ख्रीष्ट को हुनुहुन्थ्यो? निस्तार चाडको थुमा हुनुहुन्थ्यो येशू ख्रीष्ट। अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के भन्छन्? हेर, परमेश्वरको थुमा संसारको पाप उठाइ लैजाने, यूहन्ना 1:29 बप्तिस्मा दिने यूहन्नाले देखाउँछ। अनि जो यो उहाँ निस्तार चाडको थुमाको रूपमै अरू यूहन्नाको पुस्तकले बताउँछ, निस्तार चाडको थुमाको रूपमै उहाँ आउनुहुन्छ। पुरानो नियम यहाँनिर छ, नयाँ नियम पनि त्यहाँनिर छ। तर यो चाड चाहिँ जब येशू ख्रीष्ट चाहिँ के गर्नुहुन्छ? थुमाको रूपमा क्रुसमा चढ्नुहुन्छ। क्रुसमा चढेर मरेको 50औं दिनमा के हुन्छ?
रिजर्भेसन
पेन्टिकोस्टलको दिन हुन्छ, पवित्र आत्मा आउँछ। बुझ्नुभयो? पुरानो नियममा के भयो? उनीहरूको 50औं दिनमा के भयो? उनीहरूले व्यवस्था पाए। बुझ्नुभयो? त्यहाँबाट निस्केको 50औं दिनमा व्यवस्था पाए। नयाँ नियममा येशू ख्रीष्ट क्रुसमा टाँगिएपछिको 50औं दिनमा के भयो? उनीहरूले पवित्र आत्मा पाए। किनकि येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो नि, म तिमीहरूलाई सल्लाहकार पठाउँछु भने यूहन्नाको 16-17 अध्यायमा त्यो प्रतिज्ञा गर्नुभएको थियो, उनीहरू पाए। अनि यसको चाहिँ यस्तो साह्रो सम्बन्ध छ कि यी सबै कुरा किन परमेश्वरसँगको सम्बन्धको कुरा हामी गर्दैछौँ, परमेश्वर र इजरायलको बिचको सम्बन्ध कुराहरू किन यो गरिरहेछौँ भन्दाखेरि यो सबै कुरा जोडिएको छ, प्लान योजना अनुसार भइरहेको छ है। यो अलिकति म जम्प गरेर नयाँ नियममै पुगिहालेँ। याद गर्नुहोस्, 10 दिन 50औं दिनमा सिनाई पर्वत पुगे। सिनाई पर्वत पुगेपछि परमेश्वरले के दिनुभयो?
आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो, अनि त्यही अनुसार जीवन चलाउनु पर्छ भनेर। अहिले मोशाको पालापछि के हुन्छ? अब प्रस्थानको पुस्तकमा त मोशा त प्रस्थान मैले त मर्दैन, जे होस् त्यो मोशाको समयसम्म के हुन्छ, त्यहाँ मान्छेहरू हुन्छन्। अनि मोशा त जाँदैन प्रतिज्ञाको देशमा, नगएपछि 39 उमेरसम्मको सबै मान्छेहरू, त्यसपछि यहोशू र को छ कालेब मात्रै जान्छन्, पछि हामी हेरौँला। अनि यिनीहरूको पालामा के हुन्छ? अब परमेश्वरको वचन सुनाउने मान्छे हुँदैन, बुझ्नुहोस् है, किनभने बुढा मान्छेहरू के हुन्छन्,
गइसकेपछि
मरिसक्छ।
गइसकिसकेका हुन्छन्। अनि यहाँनिर योशुवा कालेब पनि मरेपछि के हुन्छ, समस्या हुन्छ, परमेश्वर वचन सुनाउने मान्छे हुँदैन। त्यसपछि न्यायकर्ताको सुरु हुन्छ, न्यायकर्तामा परमेश्वर वचन बिरलै सुनिन्थ्यो भन्ने कारण त्यो है। त्यो भएर अहिले हामीले हेरेको चाहिँ प्रस्थानको पुस्तक मात्रै 1 देखि 28 18सम्म चाहिँ परमेश्वरले के हेर्नुभएछ, उद्धारको कुरा सुनाउनु भएछ। उद्धार दिएपछि उहाँले व्यवस्था दिनुभएछ। व्यवस्था दिएपछि उहाँले अब त्यो व्यवस्थालाई कसरी सुरु गर्न सकिन्छ, जीवनमा लागू गर्न सकिन्छ, सुधारको बाटोहरू कसरी लगेर जान सकिन्छ भनेर 20 अध्यायदेखि 40 अध्यायसम्म परमेश्वरले।